सन्तान प्राप्तिको खुसी संसारकै सबैभन्दा ठूलो सुख मानिन्छ, तर त्यही खुसीभित्र कुनै भयानक सत्य लुकेको छ भने त्यसले मानिसलाई भित्रैदेखि हल्लाइदिन्छ। यस्तै एउटा घटनाले यति बेला विश्वभरका कानुन र नैतिकतामाथि ठूलो प्रश्न खडा गरिदिएको छ। यो कथा नेदरल्यान्ड्सका जोनाथन ज्याकब मिजेरको हो, जसलाई अचेल 1000 बच्चाका पिता भनेर चिन्न थालिएको छ। उनको यही विवादास्पद जीवनमा आधारित नेटफ्लिक्सको डकुमेन्ट्रीले अहिले मानिसहरूलाई स्तब्ध बनाइदिएको छ।
This guy is a serial donor.
How many? How many children do you have now?
It was a shock.
Jonathan विगत 17 वर्षदेखि शुक्रकीटदाता अथवा स्पर्म डोनरका रूपमा सक्रिय थिए। सुरुमा उनले फर्टिलिटी क्लिनिकहरू मार्फत शुक्रकीट दान गरे पनि पछि सिधै परिवारहरूसँग सम्पर्क बढाउन थाले। धेरैजसो अवस्थामा यो प्रक्रिया पूर्णतया गोप्य राखिएको थियो। नेदरल्यान्ड्सको नियमअनुसार एक व्यक्तिले अधिकतम 25 जना बच्चाका लागि मात्र शुक्रकीट दान गर्न पाउने प्रावधान भए पनि उनले देशभित्रै 1000 भन्दा बढी बच्चाको जन्ममा भूमिका खेलेका थिए। सन् 2017मा डच अदालतले जोनाथनमाथि शुक्रकीट दान गर्न रोक लगाएपछि यो मामला पहिलो पटक सार्वजनिक भएको थियो। अदालतले उनको गतिविधि तोकिएको सीमाभन्दा निकै बाहिर गएको निष्कर्ष निकालेको थियो। तर अचम्मको कुरा के छ भने अदालतको रोकका बावजुद उनले विदेशमा आफ्नो शुक्रकीट पठाउन बन्द गरेनन्। सन् 2023मा पुनः यो रहस्य खुल्यो कि उनले विश्वभरका सयौं परिवारसँग सम्पर्क गरी करिब 1000 भन्दा बढी बच्चाको जन्ममा योगदान दिइसकेका छन्। यस प्रकरणको सबैभन्दा गम्भीर पक्ष धोखाधडी हो। धेरै महिला र परिवारहरूले जोनाथनले आफूहरूसँग सत्य लुकाएको आरोप लगाएका छन्। उनले ती परिवारलाई आफूले सीमित सङ्ख्यामा मात्र डोनेसन गरेको बताएका थिए र वास्तविकतामा यो सङ्ख्या सयौं थियो। सत्य थाहा पाएपछि धेरै महिलाहरूले आफू ठगिएको र मानसिक रूपमा विक्षिप्त भएको बताएका छन्। विशेषज्ञहरूका अनुसार यति ठूलो स्तरमा एउटै दाताका बच्चाहरू हुँदा भविष्यमा गम्भीर सामाजिक र जैविक समस्याहरू आउन सक्छन्। विशेष गरी ती बच्चाहरू अन्जानमा एक अर्काको सम्पर्कमा आउने र हाडनाता सम्बन्धका जटिलताहरू निम्तिने खतरा देखिएको छ। जोनाथनले भने आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै आफूले मानिसहरूलाई सहयोग मात्र गरेको दावी गर्दै आएका छन्। उनले नेटफ्लिक्सको डकुमेन्ट्रीले आफ्नो नकारात्मक पक्षलाई मात्र बढी उछालेको आरोप लगाएका छन्। हाल अदालतले उनलाई शुक्रकीट दान गर्न पूर्ण प्रतिबन्ध लगाउनुको साथै नियम उल्लङ्घन गरेमा भारी जरिवाना हुने फैसला सुनाएको छ। यो घटनाले फर्टिलिटी सिस्टममा रहेको पारदर्शिताको अभावले मानिसको जिन्दगीमा कस्तो गहिरो प्रभाव पार्न सक्छ भन्ने कुरालाई फेरि एकपटक उजागर गरिदिएको छ।